नमस्कार, म आज पुनः अर्को भिडियो लिएर उपस्थित भएको छु। यो माध्यमिक तहको वस्तुगत विषयतर्फको 1.3 इकाइमा रहेको वर्तमान विद्यालय शिक्षाको प्रकारहरू सम्बन्धी विषयवस्तु आज मैले प्रस्तुत गर्दैछु। नेपालमा वर्तमान संरचना अनुसार विभिन्न विद्यालय शिक्षाको प्रकारहरू रहेका छन्, जसमध्ये साधारण विद्यालय शिक्षा, संस्कृत विद्यालय शिक्षा, प्राविधिक तथा व्यावसायिक विद्यालय शिक्षा, खुला तथा वैकल्पिक विद्यालय शिक्षा, धार्मिक विद्यालय शिक्षा र विशेष विद्यालय शिक्षा गरी 6 प्रकारका विद्यालय शिक्षा रहेको छ। यसलाई छोटकरीमा यहाँ वर्णन गर्न गइरहेको छु। पहिलो प्रकार साधारण विद्यालय शिक्षा भन्नाले परम्परागत औपचारिक विद्यालय शिक्षालाई साधारण विद्यालय शिक्षा भनिन्छ। यो अति नै प्रचलित विद्यालय शिक्षाको प्रकार हो। दोस्रोमा संस्कृत विद्यालय शिक्षा, संस्कृत शिक्षा दिने प्रयोजनमा सञ्चालन गरिएको शिक्षालाई हामी संस्कृत विद्यालय शिक्षा भन्दछौँ र यो विभिन्न स्थानहरूमा सङ्कटग्रस्त अवस्थामा भए पनि अहिले केही मात्रामा सञ्चालन भइरहेको छ। तेस्रोमा प्राविधिक तथा व्यावसायिक विद्यालय शिक्षा, कृषि, वनविज्ञान, चिकित्साशास्त्र, इन्जिनियरिङ आदि विषयहरूको अध्ययन अध्यापन गराउने उद्देश्यले स्थापना गरिएको विद्यालय शिक्षालाई प्राविधिक तथा व्यावसायिक विद्यालय शिक्षा भनिन्छ। यो युग अनुकूलको माग भएको शिक्षा हो र यो बढ्दो क्रममा फैलिरहेको छ। यसै गरी चौथो नम्बरमा खुला तथा वैकल्पिक विद्यालय शिक्षा हो, जो परम्परागत विद्यालय शिक्षा पद्धतिभन्दा अलग ढङ्गबाट हरेक व्यक्तिको सिकाइ आवश्यकता पुरा गर्ने उद्देश्यले सञ्चालन गरिने शिक्षा पद्धतिलाई खुला र वैकल्पिक शिक्षा भनिन्छ र यो केही समयदेखि यसले जो नियमित रूपमा विद्यालय शिक्षा पद्धतिमा गएर अध्ययन गर्न असम्भव वा अप्ठ्यारोमा परेकाहरू छन् उनीहरूका लागि एउटा वैकल्पिक धारको शिक्षाको रूपमा अगाडि आएको छ। यसै गरी पाँचौँ प्रकारको शिक्षा धार्मिक विद्यालय शिक्षा हो। यसमा परम्परागत रूपमा सञ्चालन हुँदै आएका गुरुकुल, गोन्पा तथा मद्रसा शिक्षालाई धार्मिक विद्यालय शिक्षा भनिन्छ। यसको मुख्य जग निश्चित धर्ममा आधारित रहेको हुन्छ। छैटौँ प्रकारको शिक्षा विशेष विद्यालय शिक्षा हो, जसमा विशेष आवश्यकता भएका दृष्टिविहीन, सुस्त श्रवण र अपाङ्ग बालबालिकालाई विशेष किसिमले शिक्षा दिने गरी स्थापना भएका विद्यालयलाई विशेष विद्यालय शिक्षा भनिन्छ। यस्तै किसिमका थप जानकारीमूलक भिडियोका लागि यो TSC preparation tips YouTube च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, अर्को भिडियोमा भेटौँला। धन्यवाद, नमस्ते।